अब यो हिरो बन्छ हेर्नु है, नुहाएपछि नयाँ लुगा लाएपछि यो भाइ मेरो यस्तो हिरो बन्छ। कन्जुसाइ गर्नुपर्ने चिज भनेको अपशब्द, गाली गलोच, अरूलाई लालछना लाउने, दोषारोपण गर्ने काममा चाहिँ बरु त्यसमा चाहिँ अलिकति न्यूनीकरण गरेर मिठो बोली, मिठो बोलीले आज हेर्नु न मैले यो भाइको मन जित्यो।
इच्छा चाहनाहरूलाई तिलाञ्जली राखेर दिनदुखी असहायका घाउमा मलमपट्टि लगाएर रमाउने यात्रा हो।
मैले सकिरहेको छु, मैले गरिरहेको छु, तपाईँहरू पनि जुड्नुहोस्। म त भाग्यमानी भएँ, तपाईँहरू पनि भाग्यमानी हुनुहोस् भन्छु।
यो सीतामाता टुकुटुकु हिँडेको देश हो, भ्रिकुटी जस्ता नारीहरू जन्मेको देश हो, भगवान बुद्ध जन्मेको देश हो, वीर गोर्खालीका सन्तान हो हामी। यो देशमा कसैले पनि भोकै नाङ्गै बेसहारा भएर बस्न नपर्ने अवस्था निर्माण गर्नु छ र हाम्रो देशलाई, हाम्रो मातृभूमिलाई मानवताको देश Nepal, the country of humanity भनेर विश्व मानचित्रमा परिचित गराउनु छ।
सबै युवा जाति विदेशी राखेको छ भने हाम्रो मानव सेवा आश्रममा सेवा गर्ने भाइ बहिनीहरू सबै युवा अवस्थाको छ। देश विदेश गएर पैसा कमाउनु पर्छ भनेर लागिरहेको छैन, सेवामा लागिरहेछ।
जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्त कर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। हामी 2082 सालभित्र नेपालमा कसैले पनि भोकै नाङ्गै अभिभावकविहीन भएर बेसहारा भएर बस्न नपर्ने राष्ट्र निर्माण हुँदैछ नि त। र यो कार्य मनबाट भएको हो र धनको पनि आफ्नै किसिमको आवश्यकता छ, किनकि आजकै दिनमा मानव सेवा आश्रमको मासिक खर्च नेराघेरा 2 करोडभन्दा माथि छ।
देशवासीलाई के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
अब के भन्ने, अब सबैलाई थाहा भएको कुरा मैले सिकाइराख्नु पर्ने पनि अवस्था छैन जस्तो लाग्छ है। सबैले अब सके गर्ने हो, सबैले अब सबैले गर्नु सक्छ भन्ने पनि छैन, किनभने हरेक कुराको एउटा सीमित पनि हुन्छ, क्षमता, स्रोत हरेक कुराले सीमित। उनीहरू आफै जीवन बाँच्नमा गाह्रो भइराखेको अवस्थालाई गएर दान गर्नु भन्दाखेरि उहाँहरूलाई चित्त नबुझ्ला होइन, हामी आफै त धाउधाउ छ, गाह्रो छ भन्ने हो। तर मिठो मुस्कान सबैले बाँड्न सक्छ होइन, मिठो बोली सबैले बोल्न सक्छ। कोही दिन दुखी छ भने आफूसँग थालभरि खाना छ भने आदि सेयर गर्नु सकिन्छ, सक्ने गर्ने हो।
पक्कै पनि
केही नसके पनि मुस्कान चाहिँ कन्जुसाइ नगरिकन र मिठो बोली चाहिँ कन्जुसाइ नगरिकन। कन्जुसाइ गर्नुपर्ने चिज भनेको अपशब्द, गाली गलोच, अरूलाई लालछना लाउने, दोषारोपण गर्ने काममा चाहिँ बरु त्यसमा चाहिँ अलिकति न्यूनीकरण गरेर मिठो बोली, मिठो बोलीले आज हेर्नु न मैले यो भाइको मन जित्यो, मैले सेवा गर्नु पाइयो। उसलाई सुरुमा त उसलाई रहर थिएन, गर्नु मन थिएन,
लामो समयदेखि परिवारबाट टाढा हुनुहुन्छ, सडकमा बास छ होइन?
मन आक्रोशित छ, उसको आफ्नै आफन्तले दुःख दियो भनिराखेको छ। अब कुरो सिम्पल छ, त्यति हो।
हस्,
अब यसको लागि ठुल्ठुलो किताब पढ्नु पनि जरुरी छैन, डिग्री पाउनु हासिल गर्नु जरुरी पनि छैन।
छैन।
यो सिम्पल कमन सेन्सको कुरा हो, सामान्य ज्ञान हो।
उदाहरणको लागि आज मानव सेवा आश्रमलाई हेरौँ न, होइन?
हजुर हजुर। अन्त
यहाँ केही गर्दा कति धेरै हल्ला हुन्छन्, तर मानव सेवा आश्रमले आज देशभरिका सडक आश्रित नागरिकहरूलाई सडकविहीन बनाउँदैछ।
त्यही त, यी भाइ बहिनीहरू जब कि सबैले हौर हल्लाले मलाई सबै युवा जाति विदेशी राखेको छ भने हाम्रो मानव सेवा आश्रममा सेवा गर्ने भाइ बहिनीहरू सबै युवा अवस्थाको छ। देश विदेश गएर पैसा कमाउनु पर्छ भनेर लागिरहेको छैन, सेवामा लागिरहेछ। यो कुरालाई साँच्ची नै हेऱ्यो भने, सुन्न पायो भने, देख्यो भने अब आज त देखिहाल्नुहुन्छ। म त अब अहिले अलिकति चर्चाले गर्दा मेरो अनुहार तपाईँहरूले यो क्यामेराले मन पराएर धेरै देखाउन खोजिया हो, तर यहाँ भाइ बहिनीहरू सबै यसरी लागि परेको छ।
होइन, तपाईँ
म त यो मेची महाकालीको कार्यक्रममा मात्र लाग्या हो, उहाँहरू 12 वर्ष भइसक्यो दिनदिनै सेवामा छ, दिनदिनै। देशभरिमा उहाँहरूको शाखा 24वटा छ, त्यो 24वटा शाखामा 1800 मान्छेलाई दिनदिनै सेवा दिइराखेको छ।
मानव सेवा आश्रमको एउटा टिमले।
हजुर, सबै युवा भाइ बहिनीहरूले हो दिनदिनै बिहान खाजा, दिउँसो भात, दिउँसो खाजा, फेरि बेलुकी खाना, यी सबै। अनि त्यति मात्र होइन, सबभन्दा महँगो चिज भनेको उहाँहरूको उपचार, औषधि उपचार। किनभने धेरै जस्तो मनोरोगी हुनुहुन्छ, रक्सीको लत लागे हुन्छ, उहाँहरूलाई त्यसबाट छुटकारा दिनलाई, त्यहाँबाट त्यो लतबाट भएका शरीरलाई जति पनि हानि नोक्सानी पुगेको छ नि, त्यसबाट फेरि निको हुनलाई औषधि उपचार धेरै चाहिन्छ।
हजुर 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 हजुर
त्यो सबभन्दा महँगो छ, खानाभन्दा पनि महँगो छ त्यो पनि उहाँहरूले हेरिराख्नु भएको छ, सबै गरिराख्नु भएको छ।
हजुर,
अब फेरि यसको सबभन्दा सुन्दर पक्ष मैले भन्नुपर्दाखेरि यो संस्था विदेशी सङ्घ संस्थाको दातृ उबाट पैसा चलिराखेको छैन।
विशेष गरी हजुर होइन,
जसरी अहिले मान्छेहरू धेरै सोच्छ डलरको खेती गर्नका निम्ति गरे भनेर भन्छ नि,
अभियन्ता भनेपछि अभियान भनेपछि सङ्घ संस्था भनेपछि एउटा गर्ने छ भन्ने समाजमा त्यो पनि छ।
अरू विदेशीसँग हात फैलाएर सब छैन। अब यो मानव सेवा आश्रम चाहिँ नितान्त चोखो रूपले आफ्नो मान्छे नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट, स्थानीय सरकारबाट, सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट सपोर्टमा चलिराखेको छ।
तर मानव सेवा समन्वयमा
अब त्यही हो, दुःखको कुरा यति मात्र, जति सेवा गर्दा पनि उहाँहरूलाई अझै पनि धेरैको सेवा गर्न आवश्यकता देखिन्छ। त्यसको लागि अब जति अब हुनु त अब सरकारलाई पनि अप्ठ्यारो छ होइन, त्यो भनिराख्दा हामीले गुनासो त पोखाएको होइन, तर यसलाई अझै पनि धेरैभन्दा धेरै प्राथमिकताका साथ उहाँहरूबाट आर्थिक स्रोत जुटाइदिनु भयो, सहयोगको लागि जुटाइदिनु भयो भने यी भाइ बहिनीहरूले यो भाइ बहिनीहरूले नितान्त साँच्चीकै डेडिकेटेड भएर लाग्नु पाइन्छ।
ओहो हातेमालो गरिदिनु भयो भने सायद है
अहिले बिचरा उनीहरू सेवा पनि गरौँ कि फन्ड रेज पनि गर्नु पऱ्यो, आफ्नो भविष्य त उहाँहरूले सोचिराखेका छैन, सेवा नै भविष्यमा निर्धारण गरिराखेका छ।
आफ्नो भविष्यको कुरा गरौँ।
तर भोलि कहीँ कतै उहाँहरू नथाकुन् भन्ने मेरो कामना छ। मेरो यसबाट नै बिन्ती के छ भने मानव सेवा आश्रमको विषयमा अलिकति भए पनि तपाईँहरूले जानकारी लिनुभयो भने बिहे भोज, व्रतबन्ध, आफ्नो पितृको पूजा गर्दाखेरि होइन, श्राद्ध गर्दा, जन्मदिनको अब खुसियाली मनाउनका निम्ति आएर यी मानव सेवा आश्रममा भएका बेसहाराहरू जुन जसको सेवामा लागेको छ मानव सेवा आश्रमको प्राङ्गणमा आएर ती सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भोजन खुवाएर उहाँहरूबाट आशीर्वाद लिएर पुण्य आर्जन गरेर मनाउनु भयो भने एकदमै सबभन्दा बेस्ट तरिका हो जस्तो लाग्छ।
हजुर हजुर
न कि जाँड रक्सी खाएर। अब कहिलेकाहीँ अब आजकल पार्टी भन्न साथै जाँड रक्सी खानै पर्ने हो, माछा मासु खानै पर्ने हुन्छ।
ओहो
त्यसले त आखिरमा आएर आफ्नो शरीरको पनि नोक्सानी गरिराखेको छ, जाँड रक्सीले शरीर नोक्सान गरिराखेको छ, आफ्नो आफन्तसँग सम्बन्ध बिगारिराखेको छ।
पक्कै पनि हजुर हजुर
समाजमा पनि मान्छेले ए यो रक्सी खाने मान्छे पत्याउनु हुन्न भन्ने पनि छ।
हजुर
त्यसबाट अलिकति विचार गर्नुहोस्।
निकै नै
मैले हुनु त आफ्नो आफ्नो जीवन आफ्नो आफ्नो खुसीले तरिकाले मनाउनु पाइन्छ, तर मेरो विचारमा यसरी मनाउनु भयो भने हाम्रो सही संस्कार अनुसार, आफ्नो धर्म संस्कार अनुसार मनाउन सकिन्छ।
हो हो हो
हाम्रो पूर्वजबाट आएको संस्कार अनुसार त जन्मदिन भनेको त सबभन्दा पहिले बिहान उठेर गुरु आफ्नो आमा बुवाबाट आशीर्वाद लिएर दान धर्म गर्ने दिन हो नि।
हो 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 हजुर हजुर
अब बिन्ती छ, सबै मानव सेवा आश्रमका शाखाहरू देशभरि छ।
यति बेला त हस् हस् हजुर
मानव सेवा आश्रम भन्ने फेसबुक पनि छ, युट्युब पनि छ, इन्स्टाग्राम पनि छ, टिकटक पनि छ। तपाईँहरूले खोजेर एकचोटि हेर्नुहोस् अनि जुड्नुहोस्। एकै रुपियाँ मात्र भए पनि दान गर्यो भने तपाईँहरूको कल्याण हुन्छ।
सेवाको भावना राखौँ, त्यसमा नै सबै चिज।
त्यही हो मेरो बिन्ती, त्यति हो। मैले सकिरहेको छु, मैले गरिरहेको छु, तपाईँहरू पनि जुड्नुहोस्। म त भाग्यमानी भएँ, तपाईँहरू पनि भाग्यमानी हुनुहोस् भन्छु, त्यति हो। हस्
हजुरलाई एकदमै निकै विशेष विशेष धन्यवाद।
हस् हजुर, हस्।
एकदमै राम्रो कर्म गरिरहनु भएको छ।
तपाईँहरूलाई पनि
यो कर्म सायद हामीले त छँदैछ दिँदैछौँ, भगवान्ले पनि हेर्नु भएको छ। अझ
हजुरले त अब यो मिडिया मार्फत गरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
सर, एउटा कुरो आमा एकछिन है, एउटा कुरो म भन्छु है, आमाले नै गर्दाखेरि आज मेरो नयाँ जिन्दगी मैले पाएँ, हो कि होइन त?
हस् हजुर, हो नि त, तपाईँले गरेर मैले सेवा गर्न पाएँ हो त नि है।
मैले नयाँ जिन्दगी पाएँ। हो त।
तपाईँका उमेरका भनौँ, तपाईँ हाम्रै भनौँ, सबै यति बेला चाहिँ कोही व्यवसायमा छन्, कोही विदेशतिर पलायन छन्, कोही एउटा छुट्टै भविष्य खोज्दैछु भन्दैछन्। तपाईँलाई यो एउटा सडक आश्रित नागरिकलाई नै सेवा गर्ने यो चाहिँ मनदेखि अथवा कस्तो छ, यसको अलिकति यो पनि जनताहरूले बुझ्न चाहेका छन्, यस्तो कसरी हुनसक्छ एउटा भगवान रूपी मन होइन, भगवानको पनि एउटा मात्रै भगवानको एउटा शक्ति हुन्थ्यो अरे। अब हजुरले त यो कुरा गर्ने हो भने हामीले धेरै हजुरको चर्चा गरे जस्तो हुन्छ। हजुरकै मुखबाट चाहिँ, हजुरकै मुखारबिन्दुबाट केही सुनौ न, यो कसरी तपाईँ यो सेवामा लाग्नुभयो?
सबैले गरिरहेको कार्यको आफ्नै महत्त्व छ र यो विशुद्ध मानव सेवा भनेको चाहिँ आफ्ना इच्छा चाहनाहरूलाई तिलाञ्जली राखेर दिनदुखी असहायका घाउमा मलमपट्टि लगाएर रमाउने यात्रा हो। म हाम्रा भाइ बहिनीहरू, हाम्रा अभियन्ता साथीहरू, हाम्रा अभिभावकहरूलाई हामी भनिरहेका हुन्छौँ, अलिकति फरक बाटो हो।
किनकि दिन दुखी असहायहरूको सेवाबाट जुन आनन्द प्राप्त हुन्छ त्यो अरू चिजबाट प्राप्त हुने आनन्दभन्दा पृथक हुन्छ र स्थायी हुन्छ। अरू कुराहरूबाट प्राप्त हुने आनन्द धन सम्पत्ति, पद प्रतिष्ठा, हैन, सम्बन्धहरूबाट प्राप्त हुने आनन्द भनेको अस्थायी हुन्छ भने निस्वार्थपूर्वक गरिने मानव सेवा, प्राणी सेवाबाट प्राप्त हुने आनन्द चाहिँ स्थायी हुन्छ। र त्यो स्थायी आनन्दले नै आज 12 वर्षदेखि म लगायत हाम्रो टिम, हाम्रा अभिभावकहरू, हैन, अघि आनी छोइङ डोल्मा दिदी पनि यो यात्रामा हाम्रो गार्जेनको रूपमा सँगसँगै हुनुहुन्छ। र यो यात्राको त अब वर्णन गरेर सकिँदैन, अलिक फरक यात्रा हो र परमात्मालाई अनुभूति गराउँछ यो यात्राले। त्यो कारणले अरू यात्राहरूभन्दा अलिकति फरक, अरू कार्यहरूभन्दा स्वाभाविक रूपले अलिक फरक खालको कार्य हो यो।
पक्कै पनि अब यो हामीले भन्ने, हजुरले भन्ने भन्दा पनि एउटा समाजले, राष्ट्रले, नागरिकले भनेको बुझेको कुरा पनि हो। अब यति बेला यो मानव आश्रम सेवामा हामीले अधिकांश युवाहरू देखेका छौँ। युवाहरू चाहिँ देश छोडेर बाहिर जाने एउटा चलन अहिले चलेको छ। सँगै युवाहरूलाई कसरी समेट्न सक्नु भएको छ, उहाँहरू कसरी तपाईँहरूसँग चाहिँ टिममा हुनुहुन्छ?
अहिले नै म देखि पनि हाल्नुभयो होला, यो मेची महाकाली राष्ट्रिय उद्धार यात्रामा प्राय धेरै युवा साथीहरू नै सहभागी हुनुहुन्छ र मानव सेवा आश्रमको 7 प्रदेशको 19 जिल्लामा नेतृत्व तहमा सबै युवा साथीहरू, हाम्रो सहसंयोजक, जिल्ला संयोजक, प्रदेश संयोजक, हाम्रो एक्जिक्युटिभ टिममा मभन्दा पनि कम उमेरका साथीहरू सबैजना हुनुहुन्छ। र स्वाभाविक रूपले युवाहरू बिग्रेका मात्रै छैनन्, युवाहरू राष्ट्र निर्माणमा, मानव सेवाको यात्रामा पनि लागिरहेका छन्। सबै विदेशको सोचमा मात्रै छैनन्, आफ्नै मातृभूमिमा बसेर असम्भावनामा पनि सम्भावना देखिराख्नु भएको छ, नकारात्मकतामा पनि सकारात्मकता खोजिराख्नु भएको छ र राष्ट्र निर्माणमा लागिराख्नु भएको छ भन्ने सन्देश पनि मानव सेवा आश्रमले दिन सकिरहेको छ। र नेपालबाट सुरुवात भएको मानव सेवा आश्रमको सेवा अहिले विभिन्न देशहरूमा पनि मानव सेवा आश्रमको च्याप्टरहरू निर्माण भएको छ। अहिले मानव सेवा आश्रम बेलायत च्याप्टर, मानव सेवा आश्रम अस्ट्रेलिया च्याप्टर, मानव सेवा आश्रम कतार च्याप्टर भएर अहिले त्यहाँ नेपालीहरूको बिचमा नेपालमा भइरहेको सेवा र मानवता प्रवर्धनका कार्यक्रमहरू पनि विदेशमा पनि सँगसँगै अगाडि बढिरहेको छ। र हामी बिस्तारी सबै देशहरूमा मानव सेवा आश्रम र नेपालबाट सुरुवात भएको सामाजिक संस्थाको सेवालाई प्रवर्धन गर्ने, विस्तार गर्ने अभियानमा पनि सँगसँगै अगाडि बढिरहेका छौँ।
यो मानिसले सेवा गर्छन् नि, यो चाहिँ केले गर्ने रहेछ? खास सम्पत्तिले अथवा मनले अथवा के रहेछ यो चाहिँ?
धन सम्पत्तिको पनि आफ्नै किसिमको महत्त्व छ, तर धनभन्दा पनि पहिला मन जरुरी हुन्छ र मनले नै सबै कुरा निर्माण गर्ने हो र धनलाई आकर्षित गर्ने भनेको पनि मनले रहेछ। र अहिले मन छ, धन पनि छ, त्यो झनै राम्रो कुरा भयो। तर हामीले चाहिँ धन भएर भन्दा पनि मन भएर नै सेवाको कार्य अगाडि बढेको हो। हामीले 11-12 वर्ष अगाडि मानव सेवा आश्रम स्थापना गर्दा सेकेन्ड ह्यान्ड थाल, चम्चा, प्लेट हाम्रा सहयोगी शुभेच्छुकहरूबाट अनुरोध गरेर जुटाएर आश्रमको सेवा सुरु गरेको हो र गर्दै जाँदा आज 7 प्रदेशको 19 जिल्लामा 25वटा सेवा केन्द्रहरू छ। विदेशमा मानव सेवा आश्रमको च्याप्टरहरू सञ्चालनमा छ र अब हामी 2082 सालभित्र नेपालमा कसैले पनि भोकै नाङ्गै अभिभावकविहीन भएर बेसहारा भएर बस्न नपर्ने राष्ट्र निर्माण हुँदैछ नि त। र यो कार्य मनबाट भएको हो र धनको पनि आफ्नै किसिमको आवश्यकता छ, किनकि आजकै दिनमा मानव सेवा आश्रमको मासिक खर्च नेराघेरा 2 करोडभन्दा माथि छ देशैभरिको। र स्वाभाविक रूपले अहिले कसैले आफ्नो जन्मदिनमा, विवाह वर्षगाँठमा, पितृकार्यमा स्वस्फूर्त सेवा भावबाट सबैको सहयोगले नै मानव सेवा आश्रम चलिरहेको छ।
हिजो सुरुवाती दिनमा एकजनाबाट सुरु भएको यो मानव सेवा आश्रम आज हजारौँलाई यहीँ तपाईँले लालन पोषण भने जस्तै घाँस बाँस कपासको एउटा सुविधा दिइरहनु भएको छ, होइन?
प्रयास सुरुवात मबाट भयो भन्दा नि यो म त निमित्त मात्र हो, हामी निमित्त मात्रै हो, गर्ने र गराउने परमात्मा ईश्वर हुनुहुन्छ। त्यो कारणले सबैको साझा प्रयासबाट मानव सेवा आश्रमको सेवा अभियानका कार्यहरू अगाडि बढिरहेको छ।
अब देशैभरिका नागरिकहरूलाई के भन्नुहुन्छ?
2082 सालभित्रमा नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र निर्माण गर्नु छ। यो सीतामाता टुकुटुकु हिँडेको देश हो, भ्रिकुटी जस्ता नारीहरू जन्मेको देश हो, भगवान बुद्ध जन्मेको देश हो, वीर गोर्खालीका सन्तान हो हामी। यो देशमा कसैले पनि भोकै नाङ्गै बेसहारा भएर बस्न नपर्ने अवस्था निर्माण गर्नु छ र हाम्रो देशलाई, हाम्रो मातृभूमिलाई मानवताको देश Nepal, the country of humanity भनेर विश्व मानचित्रमा परिचित गराउनु छ। आउनुहोस् सबैजना मिलेर यो महाअभियानमा सहभागी बनौँ। यहाँहरू सबैजनाको साथ सहयोगका लागि अनुरोध गर्छु र सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्त कर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। मानवतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढियो भने यो धरती आफैमा स्वर्ग छ, अझ स्वर्ग जस्तो बनाउनका लागि ठुलो सहयोग पुग्छ। सबैजनाले मानवतालाई केन्द्रबिन्दुमा राखेर आफ्ना कर्तव्य कर्महरू गरौँ भन्छु। धन्यवाद।